एउटा डक्टर, एउटा एडभेन्चर टुरर र एक्सप्लोर गर्ने मान्छे जब एउटा गाउँमा पुग्छ, त्यो गाउँमा पुग्दाखेरि मान्छेले तपाईँ डाक्टर होइन, मेरो दाँत दुखिरहेछ भनेर भन्नुहुन्छ। बट त्यो बेलामा आफूसँग हातमा केही सामान नहुँदाखेरि, केही नहुँदाखेरि, केही नगर्नु सक्दाखेरि कति आफूलाई भित्र पोलिरहेको थियो। त्यो मान्छेको दुखाइ सम्झेर म एउटा शिविर लान्छु, गाउँ गाउँमा जान्छु, घुम्छु, त्यो ठाउँमा मान्छेको सेवा गर्छु भनेर त्यो सोच लिएर निस्केको थिएँ एक वर्ष अगाडि। बाइकमा निस्किन्थ्यौँ, दुईजना डक्टर्सहरूलाई म यसरी शिविर जान्छु, घुम्छु पनि, मसँग जाउँ न भनेर मैले दुईजना डक्टर्स अनि हाम्रो एकजना इन्फ्लुएन्सर दीपक गाउँली उसलाई सेयर गरेँ र हामी एउटा टिम भएर चाहिँ फर्स्ट क्याम्प एक वर्ष अगाडि गुफा पोखरीबाट हामीले सुरु गऱ्यौँ। त्यहाँबाट यात्रा सुरु भयो ट्राभल डेन्टल क्याम्पको। र त्यो क्याम्पपछि यति मान्छेहरूले माया गरिदिनु भयो, यति आफ्नो गाउँमा बोलाउनु भयो, यति अरू अरू मान्छेको साथ पाइयो। होइन, साँच्चीकैमा गाउँ गाउँमा चाहिँ एउटा दाँतको समस्या पनि एकदमै रहेछ र त्यहाँको मान्छे, किनभने एउटा दाँतको दुखाइ लिएर एकजना बिरामी अस्पताल पुग्नु 2 दिन लाएर 3 दिन लाएर त्यही खर्चमा बस्नु पऱ्यो, खानु पऱ्यो, कति खर्च हुन्छ र कति समस्या झर्नुपर्छ। त्यही चिज हामीले उहाँहरूकै आफ्नो गाउँमा गएर डक्टर्सहरू गएर त्यस हामीले 100जनाको दाँत उखालिदिँदाखेरि, उपचार गरिदिँदाखेरि, उहाँहरूको दाँतको बारेमा परामर्श गर्दाखेरि मान्छेहरूलाई कति सहज भयो। त्यही कथा लिएर हामी ट्राभल डेन्टल क्याम्प गर्दै गर्दै हाम्रो पहिलो क्याम्प गुफा पोखरीबाट सुरु भयो र गुफामा जाँदाखेरि हामीले गुफा पोखरी मात्रै नभएर बिचका बाटोहरू, चौकी, मङ्गलबारे सबैमा हामीले इक्जामिन गर्दै गर्दा हामी लगभग लगभग 150 प्लस बिरामी हेऱ्यौँ र त्यसमा हामीले 45 प्लस एक्सट्र्याक्सन गऱ्यौँ। र दोस्रो यात्रा हाम्रो थियो मकालु वरुण गाउँपालिकातिरको र त्यो क्याम्पमा हामीसँग स्टिल हामी बाइकमै ट्राभल गर्थ्यौँ र त्यो क्याम्पमा हाम्रो धनकुटाबाट हाम्रो सबिन दाई पनि जोइन हुनुभयो। त्यो क्याम्पमा मैले फिल गरेँ एकजना फोटोग्राफर, भिडियोग्राफर भए अझै सजिलो हुन्छ भनेर। त्यसपछि हामीले त्यो क्याम्पमा गर्दाखेरि हामीले 350 प्लस बिरामी हेऱ्यौँ र होल एज इन गर्दाखेरि 100 प्लस एक्सट्र्याक्सन पनि गऱ्यौँ। र साथसाथै त्यसपछिको क्याम्पमा हामीसँग अझै मान्छेहरू जुड्दै जानुभयो, हाम्रो क्याम्पलाई सपोर्ट गर्नुभयो। मैले मेरो आफ्नो थट्सहरू सुनाएँ, मलाई यस्तो गर्नु मन छ। पहिला हामी बाइकमा जान्थ्यौँ भने मेरो एकजना दाइ साकार दाइ, जहाँ उहाँले चाहिँ ब्याकबोन भएर अहिले डेन्टल क्याम्पमा हेर्नुहुन्छ, उहाँले मलाई होइन डाक्टर साहब तपाईँ बाइकमा होइन, एउटा हामीलाई गाडी चाहिन्छ, हाम्रो निज बनेको गाडीमा पछाडि सामान राखेर हामी बाइक पनि लान्छौँ, घुम्छौँ पनि, एट the same time गाडी भयो भने हामीलाई एकदम सहज हुन्छ, किनभने डक्टर्सहरूलाई पनि हामीले राम्रो वेमा पुऱ्याउनु पर्छ र उहाँलाई सर्भिसको टाइममा फिट र फाइन र एकदम मेन्टल हेल्थ राम्रो भने त्यहाँ हाम्रो क्याम्प सहज हुन्छ, राम्रो हुन्छ। त्यो यात्रापछि हामीसँग गाडी आउनु थाल्यो र हामीले गाडी जोड्यौँ। त्यसपछि हामी एउटा गाडी दुईवटा बाइक लिएर अर्को यात्रा भोजपुरको सुरु गऱ्यौँ, जहाँ चाहिँ हाम्रो नयाँ डक्टर्स, डक्टर अविनाश, डक्टर रिवाज, त्यहाँदेखि चाहिँ एउटा टिम बन्नु थाल्यो, जहाँ हाम्रो त्यो टिमले अहिले 6 क्याम्पसम्म त्यही मान्छे हुन्छ। सामना जोइन भयो, त्यसै गरी हाम्रो साकार दाई जोइन हुनुभयो, विशाल दाई जोइन हुनुभयो, हाम्रो आदर्श जोइन भयो। त्यसपछि we had a team, there is a management team, there is a doctors team, there is a nurse team र हाम्रो प्यारामेडिक धर्म दाई उहाँ पनि जोइन हुनुभयो यो भोजपुरको यात्रामा। त्यो क्याम्प यति सहज भयो, यति सजिलो भयो। मेरो एक्लो जुन मैले स्ट्रगल गरेर सबै म्यानेज गर्नु पर्थ्यो, विशाल दाईले सबै म्यानेज गरिदिनुहुन्थ्यो, टक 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 कहाँ कहाँ के गर्ने, नो वरी नो टेन्सन, डक्टर्सहरू कहाँ खाने के गर्ने सब। एट the same time साकार र आदर्श, आदर्शले सबै सिनेमाटोग्राफर जति छ भिडियो खिच्ने सबै साकार दाई र आदर्शले गर्नुहुन्थ्यो र एट the same time साकार दाईले ओभरअल क्याम्प म्यानेज कसरी गर्ने, क्याम्प पोइन्टमा के गर्ने त्यो पनि हेर्नुहुन्थ्यो। एट the same time हामी डक्टर्सहरू त आफ्नो काम यति सहज भयो थियो, त्यो just had to sit and work. भोजपुरमा हामीले लगायत फेरि 300 प्लस बिरामी हेऱ्यौँ र साथसाथै 100 प्लस एक्सट्र्याक्सन्स गऱ्यौँ। Bhojpur was a mega camp and at the same time हामी फर्केपछि we had more जोस, now we have to do something. Travel dental camp गर्दाखेरि हामीलाई जहिले पैसाको समस्या हुन्थ्यो, सो हामीले टी सर्ट मर्च आफ्नै बनायौँ, सर्भ the people भनेर ट्राभल डेन्टल क्याम्पको, र धेरै मान्छेहरू तपाईँहरू हेर्ने मान्छेले पनि सपोर्ट गरिदिनु भयो। त्यसपछि हामी त्यो टी सर्ट बेच्दै सेल गर्दै हाम्रो अर्को यात्रा फालेलुङको सुरुवात गऱ्यौँ र एभ्री 2 मन्थ्सको आधारमा 3 मन्थ्स 1.5 मन्थभित्रमा हामीले क्याम्प गऱ्यौँ र स्टिल कन्टिन्यू भइरहेछ। एट the end of 2082 हामी फालेलुङमा जाँदाखेरि पनि यस्तो खतरा ठाउँ पुग्यौँ हामीले, किनभने हाम्रो ट्राभल पनि थियो, एक्सप्लोर पनि थियो, at the same time serve the people पनि थियो। फालेलुङमा हाम्रो प्रकाश दाईले एकदम सपोर्ट गर्नुभयो, लोकल गभर्मेन्टले जहाँ गए पनि सपोर्ट गरिरहनु भएको छ र एट the same time हामीले त्यो ठाउँमा गएर पनि 200 प्लस बिरामी हेऱ्यौँ र 70 प्लस एक्सट्र्याक्सन पनि गऱ्यौँ। फालेलुङमा हामीले एउटा चार राते भन्ने ठाउँ जुन छ त्योमा हामी गएर एक्सप्लोर गऱ्यौँ, त्यहाँ देखायौँ, यति बबाल ठाउँ छ त्यो, ओ my God.
त्यहाँपछि सुरु सुरुमा हामीले टिकटकमा खोज्थ्यौँ त्यो ठाउँको बारेमा, but after that people started going there, exploring, and I'm so happy. हामीले ट्राभल गऱ्यौँ, ठाउँ देखायौँ, एक्सप्लोर गरायौँ, एट the same time मान्छेहरूलाई टुरिज्म पनि प्रमोट गऱ्यौँ। This is not only serving the people, we are also promoting our own place र ठाउँ र गाउँ पनि। र साथसाथै त्यो टिमको बन्डिङ यति स्ट्रङ भयो, हाम्रो टिमवर्कमा काम गर्ने बानी भयो। र फालेलुङपछि one of my dream project र ड्रिम क्याम्प, मैले फर्स्ट क्याम्प गुफा पोखरी गर्दा सोचेको ठाउँ भनेको नेपाल पूर्वको वान अफ the most दुर्गम ठाउँ ओलङचुङ गोला। That was one of the most hardest, most epic र one of the most thrilling adventure as well as serving the community. We traveled 2 days to reach the place. We traveled in bikes, jeeps, at the same time tractor. झन्डै मरियो पनि, भगवान्ले राम्रो काम गर्छु भनेर होला त्यो दिन हामीलाई बचाइदिनु भयो क्या, नत्र म लगायत दुईजना हाम्रो सकिन्थ्यो क्या। र ओलङचुङ गोला जाँदाखेरि एकजना मान्छेले हामीलाई जहिले गाडीको आवश्यक हुन्थ्यो, हामी हायर गर्थ्यौँ, हामीलाई पैसा एकदम गाह्रो हुन्थ्यो। But in Olangchung Gola one man, a man with a big heart, Rabin Rai join the camp. उसकै क्याम्पर हो, उसको गाडी लिएर हामी त्यो गाडीमा उसको गाडी लिएर हामी ओलङचुङ गयौँ। He was from Sandakpur र उसले सन्दकपुरदेखि धरान आएर फेरि हामी होल टिमलाई लिएर हामी माथि ओलङचुङ गोलाको हाफ वे जहाँसम्म गाडी जान्छ त्यहाँ गएर त्यसपछि हामी ट्र्याक्टरमा चढेर we served around 140 patients out there and we did around 25 extractions. र ओलङचुङ गोला जाँदाखेरि one of the compact team बनाएर हामी गएको थियौँ, किनभने it was very adventurous, very extreme. हाम्रो मोस्ट अफ the जो जसले भ्याउनु भयो उहाँहरू चाहेर पनि कतिजना जानु सक्नु भएन। सागर दाईको खुट्टाको इन्जुरी थियो, he couldn't walk, that's why दाई जानु पाउनु भएन। He was so interested to go, but yeah, कथाले कहाँ लान्छ त्यही कुरा हो। र हाम्रो त्यो टिममा थियौँ म, डक्टर अविनाश, सामना, धर्मदाई, Adarsh, and in that camp Mister Gole join. Gole जब धरानमा भेट्दाखेरि he was like, जब मैले ट्राभल एन्ड क्याम्पको उसलाई एउटा हाम्रो डकुमेन्ट्री देखाएँ, he was like, दाई म पनि जान्छु, I want to help people, I want to serve people. त्यो टिम लिएर हामी हाम्रो यात्रा गऱ्यौँ र यस्तो अफ रोडको बाटोबाट पनि हामी हाम्रो final destination, that was the fifth camp, Olangchung Gola पुग्यौँ। बाटोमा जर्नीमा हामी झन्डै मऱ्यौँ, बाँच्यौँ, तर we were strong enough, भगवान्ले बचाउनु भयो हामीलाई त्यो दिन। र साथसाथै हामी गएर त्यहाँ गएर मान्छेलाई सर्भ पनि गऱ्यौँ। And after Olangchung Gola we were back and we plan a short closing camp for 2082, that's Chintang. And this time we are here doing travel tunnel camp. अब यताको कथा कस्तो हुन्छ हेर्दै जानु होला। Thanks to all our sponsors till now, Everest Outfit, Red Bull, Ultima Lifestyle, Up Arrow, Sage, Sajilo Softwares, Siblings Cafe, हाम्रो Circle Cafe, मलाई धेरै सपोर्ट गर्नुभएको छ उहाँहरूले। र till date also they are still supporting and we are with the team. र भुलाउनै नआउने कुरा हिरो एक्सपल्स, सिजी ग्रुप्स, उहाँहरूले पनि डे वानदेखि हामीलाई एकदम सपोर्ट गर्नुभएको छ, बाइक प्रोभाइड गरिदिनु भएको छ चाहेको खण्डमा। र यही यात्रा लिएर योपालि बाइक त छैन बट गाडी छ। Let's go to Chintang.